धेरै समय पछाडि राष्ट्रिय आविष्कार केन्द्रतर्फ आइपुगिएको अवस्था छ। तपाईँले देखिरहनु भएको छ यो। ल यतापट्टि जस्ताको तस्तै। ल खतरा खुत्रुक खतरा खुत्रुक उत्पादन प्रडक्ट पुग्सेमा चिज चाहिँ को आयो उत्पादन भएको चिजहरू यिनीहरू सबै बनिसकेको सामग्रीहरू यहाँ खतरा खुत्रुक खतरा खुत्रुक छ। खतरा खुत्रुक सामग्रीहरू टन्नै जोडिएको रहेछ है अहिले पछिल्लो खण्डमा। ल यतापट्टि नयाँ बिल्डिङ फलामे काम औजारहरू इनोभेसनको यो कामहरू। यहाँ लेन्थको मेसिनहरू छ, यतापट्टि यो लेन्थको मेसिन छ फलामे, अनि यतापट्टि उस्तै यहाँ मेसिन नयाँ एउटा बनिँदै रहेछ यो। अर्को यहाँ छ मेसिन, मोटरहरू छ, यहाँ मिल काठको मिल छ, फ्रिज राख्नु भएको छ। यो सिन्का बनाउने, दाँत कोट्याउने सिन्का बनाउने मेसिन। यतापट्टि पनि यस्तै छ यो मेसिन, सिन्का बनाउने मेसिन। आराम हुनुहुन्छ दाइ? बनिँदैछ?
भन्दैछ।
ल ठिक छ, तपाईँ खतरा मान्छे हो। यो मेसिन त धेरै बनाइसक्नुभयो है,
त्यो त थुप्रो गरेको,
कतिवटा बनाइसक्नुभयो?
त्यो बनायो होला 40वटा जति।
आमा, डिमान्ड राम्रो रहेछ है त्यसको। अहिले चाहिँ के बनाउँदै हुनुहुन्छ?
यो बाँस फुटाउने, बाँस फुटाउने, लामो लामो बाँस।
हजुर? ए बाँस पिटाउने, सही हो। यहाँबाट सट्टे हालेर बाँस पिटाउने।
हजुर, यो चाहिँ 8वटा 10वटा कति साइज निकाल्ने त्यही साइज।
ल यस्तो खालको काम यो सबै उहाँले बनाएको नि, यिनीहरू सबै सिन्का दाँत कट्याउने, चोया काट्ने।
यो चोया निकाल्ने, चोया।
ल हेर्नुहोस्, ल हामी चाहिँ यो राष्ट्रिय आविष्कार केन्द्रमा आएको छौँ। यतापट्टि यस्तो छ यो मेसिन, यतापट्टि काम गरिरहनु भएको छ। गाडीहरू, पुरानो गाडीहरू आएको छ आजभोलि। यसको केही उपयोग हुन्छ, नम्बर छैन। ल्यान्ड मेसिनहरू छ, कामहरू भइरहेको रहेछ खट्टाफुट्टा। हामी चाहिँ आज चाहिँ भिजिट गर्न आएको छौँ धेरै पछि। यो हावा फुक्ने मेसिन, यो त के को मेसिन हुँदैछ हौ दाइ? यो
हजुर,
के को मेसिन हो यो?
यो इन्जेक्सन
ए के गर्ने यसले चाहिँ?
प्लास्टिकहरूलाई मोल्ड गर्ने।
प्लास्टिकहरू। दाइको नाम भनिदिनु न मेरो ब्लगमा।
ब्लकबाट हो तपाईँ?
हजुर।
मेरो दाजाङबु, दाजाङबु शेर्पा,
ए शेर्पा, कहाँबाट हुनुहुन्छ?
ताप्लेजुङबाट।
ताप्लेजुङ हो? ए उता तेर्सोमै परियो। ल यो चाहिँ कति दिन लागिसक्यो यो बनाएको?
यो बनाएको 1.5-2 हप्ता जति भयो।
2 हप्तै भइसक्यो है।
यो यता अरू पनि छ, यो यिनीहरू पनि हो।
अरू पनि छ। यो के गर्ने मेसिन भन्नुभयो?
यो इन्जेक्सन मोल्डिङको हो।
ए घुमाउने पानीको तलमाथि मार्ने होइन?
होइन, यो चाहिँ तपाईँको प्लास्टिकको जगहरू, बाटाहरू, टपहरू देख्नुहुन्छ नि, डस्टबिनहरू, त्यस्तो बनाउँदाखेरि चाहिँ यो एउटा इन्जेक्सन मोल्डिङ प्रोसेसबाट बनाइन्छ क्या।
अँ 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 ए कस्ने?
त्यस हजुर, कस्ने भन्दा पनि यहाँनिर एउटा हिटर हुन्छ है, यो हिटरले चाहिँ प्लास्टिकको ग्रेनलाई चाहिँ हिट गर्छ।
ए अँ तताउँछ।
हिट गरेपछि तल मोल्ड बसिया हुन्छ, यसले इन्जेक्ट गरेपछि मोल्डमा जस्तो सेप छ त्यही सेपमा बस्छ।
अँ ए पहिलो स्याम्पल हो कि पहिला पनि बनाइसक्नु भएर बेच्नु भयो?
यो चाहिँ स्याम्पल बनाएको चाहिँ होइन, हाम्रै आफ्नै कामको लागि बनाएको हो र यो फर्स्ट टाइम हो, हामीलाई चाहिएको भएर बनाएको।
ए फर्स्ट टाइम नै हो? ए ल ठिक छ।
सफलै भयो हजुर,
सफल त हुन्छ नै, प्रायः त सफलै हुन्छ।
यो हुन्छ, बनाइराखेकै मान्छे हो।
अँ
म यो प्रोटोटाइप बनाएको छ।
ल ठिक छ, ल तपाईँको सक्सेस होस्।
धन्यवाद।
अझै कतिवटा बनाइसक्नु भयो यस्तोहरू?
यो त हामीले अहिले सुरुमै बनाउँदैछौँ।
होइन, जस अरू के के बनाउनु भयो? धेरै बनाउनु भयो होला है।
अरू अरू बनाएको चाहिँ कफी रोस्टर, खुवा मेसिन, यो हाइड्रोलिकहरू, राइस ट्रान्सप्लान्टरहरू, भाइब्रेटरहरू होइन, टी ड्रायरहरू।
अँ ए अँ कति वर्षदेखि यहाँ हुनुहुन्छ तपाईँ चाहिँ?
म 5.5 वर्ष जति भयो।
ए लामो समय भएछ त, सुरुवातदेखि नै हुनुहुँदो रहेछ है। ल यो बिल्डिङ बनाउँदै गर्दा आएको थिएँ कि म।
मुनि सिमेन्ट घोल्दै गर्दा।
एक वर्ष अगाडि आउनुभयो।
यो मुनि सिमेन्ट हाल्दै थियो त्यो बेला आएको थियो, दही खाएको याद छ। राष्ट्रिय आविष्कारको स्थिति अहिले हेर्नुहोस् यस्तो छ। यहाँनिर बनिँदैछ फलामे सामग्रीहरू खत्रखुत्रुक रहेको छ र यतापट्टि चाहिँ टक्क यो किसिमको रहेको छ।
हजुर
यो छ नि यहाँ अन्त मलाई देखाउनु त, यो अहिले मैले युट्युबमा नि देखेको थिएँ कि यो पेप्सीको बोतलको प्लास्टिक यसरी बनाइन्छ नि, यो डोरी त हो नि होइन कि के को लागि यो चाहिँ
हजुर हजुर। यो चाहिँ हामीले ब्रसहरू है,
त्यो? ए यो हो, यही बनेको हो र यो?
ब्रसहरू ब्रुमहरू हजुर त्यसरी काटेको
ए त्यसैले काटेको यो।
है।
ए यो बनाउने मेसिन।
ब्रस धागो काट्यो।
यो चाहिँ यसले धागो काट्ने हो। यो पानीको बोतलहरू भयो, कोक पेप्सी, फेन्टाहरूको बोतलहरू भयो है, हो।
यो यहीँ बनाउनु भएको होइन तपाईँहरूले?
अनि यसले चाहिँ धागो काट्ने, धागो काटेर रोल गर्ने अर्को मेसिन छ यहाँ हाम्रो, त्यो मेसिनमा रोल गर्ने। रोल चाहिँ यस्तो हुन्छ है ल।
यो पनि छ नि, यो हाते रहेछ यो होइन?
त्यो सानो खालको बनाएको रोल
हाते। रोल गर्ने मेसिन चाहिँ
गरेर यस्तो बन्छ, यस्तो यसरी रोल गर्ने है।
ए त्यस्तो बनाउने मेसिन यो।
यो रोल गर्ने, यो रोल चाहिँ यसले गर्छ,
रोल गरेर ए यहाँ राखेर त्यसको सेट रहेछ।
यसमा लाएर रोल गर्ने हो। अनि त्यसमा लाएर रोल गरिसकेपछि त्यो परको एउटा डब्बा देख्दै हुनुहुन्छ चारपाटे, त्यो पर पर उता पर बारीको पुच्छरमा त्यो डब्बामा चाहिँ लाएर हिट गर्नुपर्छ 200 डिग्री सेल्सियससम्म।
ए
अनि हिट गरिसकेपछि यसले चाहिँ सेप, आफ्नो सेप दिन्छ।
यो बन्यो, यो झाडु यही बनेको हो त्यसले?
झाडु झाडु मात्र होइन, अरू अरू कुराहरू पनि बन्छ।
ए
र अहिले चाहिँ हामीले झाडु बनाउँछौँ।
भने यही बोतलको
त्यो बन्यो त्यही बोतलकै प्रयोगले।
अनि तताएर सिधा बनाउने हो।
ल हेर्नुहोस् यस्तो खालको यो एउटा मेसिन झाडु साडु बनाउने, अरू के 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 बनाउने मेसिन रहेछ। साइकल त काठमाडौँमा यो आयो, यसको के बनाउन आँटेको छैन होइन?
छैन छैन छैन, यो चाहिँ
मैले देखेको थिएँ उता। यो यहाँनिर विभिन्न किसिमको यो सामग्रीहरू छ।
डन्डीहरू काट्ने रडहरू
ए डन्डी रड काट्ने,
14-15 mm सम्मको डन्डी काट्छ है यसले।
रड ड्याङ्की ड्याङ काट्ने यसले यो यहीँ बनाएको।
काट्ने बेन्ड गर्ने यहीँ बनाएको यो
त्यो घर बनाउने यसो इक्विपमेन्ट जस्तो लाग्यो होइन ठ्याक्कै।
हो। तपाईँको घर बनाउँदाखेरि डन्डीहरू बेन्ड गर्नुपर्छ नि।
यो चाहिँ के हो नि यो यस्तो ठुलो यो?
यो चाहिँ टी ड्रायर हो। यो टी ड्रायरले चाहिँ तपाईँको यो ग्रिन टीहरू बनाउँदाखेरि सबैभन्दा पहिलो चरणको प्रोसेसिङ हुन्छ नि, त्यो चाहिँ यसैबाट गर्छ
टी, ए चिया चाहिँ यहाँ हालेर ग्रिन टी बनिने मेसिन यो।
हो। यहाँबाट हालिसकेपछि तपाईँको यहाँ चाहिँ 60 सेकेन्ड 90 सेकेन्डभित्र यहाँदेखि यहाँसम्म निस्किसक्नुपर्छ।
बाहिर निस्किन्छ 1 मिनट वरिपरि।
त्यो चाहिँ ओइलेर निस्किन्छ क्या। अनि त्यसलाई चाहिँ अर्को एउटा हजुर हजुर तताएरै तलतिर छ।
ए त्यो कसरी तताएरै है हिट गरेर? ए
अनि त्यसपछिबाट अर्को एउटा मेसिनमा लगाएर चाहिँ त्यसपछि
अब यो चाहिँ के हो, धान कुट्ने?
यो चाहिँ म्यालेट थ्रेसर, कोदो चुट्ने मेसिन।
ए कोदो उ गर्ने त्यो र यो पनि यहीँ सबै बनेको यहीँ त होला नि, सबै यहीँ बनाएको होइन, हामीले नै तपाईँहरूले नै।
कोदो यो पनि यहीँ बनेको हो। हजुर,
अनि यताको यो चाहिँ
यो चाहिँ धान रोप्ने म्यानुअल।
धान रोप्ने, ए धान रोप्ने मेसिन।
यो चाहिँ अटो राइस ट्रान्सप्लान्टर भन्छ यो।
यहाँ तलबाट घुमेर धान रोप्ने।
यो चाहिँ एउटा प्रकाश भाइले बनाउनु भएको हो।
यो पनि यहीँ बनाउनु भएको धान रोप्ने मेसिन।
यो पनि यहीँ बनाएको। यसले चाहिँ त्यो उखालेको बिटा होला।
यो चाहिँ फेरि के हो यस्तो, यो
यो भाइब्रेटर हो।
के गर्ने, छान्ने, गिटी बालुवा छान्ने,
यो चाहिँ यो टुप्पा लगाएपछि यसरी भाइब्रेट गर्छ।
धुलो छान्ने।
भाइब्रेट गरिसकेपछि यसले चाहिँ यो सानो सानो यो सिसाहरूको धारहरू मेटाउनु पऱ्यो भनेदेखि यस्तोमा चाहिँ काम दिन्छ।
ए
अनि त्यसपछिबाट कुनै रस्टी सामानहरू छ भने त्यसलाई हटाउनु।
यो के हो फेरि, दाल दाना बनाउने,
यो चाहिँ मकैको अथवा केही चिजको कुखुराहरूको दाना बनाउँछ नि, त्यो दाना बनाउने मेसिन रहेछ।
दाना बनाउने, दाना बनाउने मेसिन यो पनि यहाँ बनाएको।
यो पनि यो प्रोटोटाइप हो, यिनीहरू बनाएर फाइनल प्रोडक्ट त होइन, तर यहाँ सिक्दाखेरि बनाएको।
जे होस् यहीँ बनाएको, जे होस् चाहिन्छ।
यो चाहिँ श्रेडर, प्लास्टिक श्रेडर, प्लास्टिकहरू लाएर धुलो पार्ने मसिनो मसिनो बनाउने।
त्यो चाहिँ तपाईँले बनाउनु भएको होला होइन? कसले?
कुन चाहिँ
तिनीहरू ए त्यहीँ छ, किरण गुरुङ रहेछ।
मैले बनाएको यो एउटा भयो, त्यो एउटा कालो भयो, अनि त्यो पर हरियो भयो,
त्यो पल्लो काल ए त्यो त्यत्रो ठुल्ठुलो बनाउनु भएछ। यो चाहिँ मिलन बोहराले बनाएको रहेछ।
हरियो भयो।
ए नामसहित रहेछ त ल।
यो चाहिँ
अनि यो चाहिँ के रहेछ यो? अगरबत्ती बनाउने मेसिन, प्रकाश महत्ता भन्नेले बनाउनु भएको रहेछ।
अगरबत्ती बनाउने प्रकाश।
यो इक्विपमेन्टहरू यस्तो जोडेर होइन।
अनि पछि फेरि यो अगरबत्ती नै बनाउने त्यस्तो सेट यो रहेछ।
यो पनि यस्तै हो, यो अगरबत्ती त्यसको सेट हो। अनि यो चाहिँ कफी रोस्टर, कफी भुट्ने,
यो चाहिँ फेरि कफी, यहाँ सामग्रीहरू टन्नै रहेछ त।
यो चाहिँ कफी भुट्ने हो।
कफी बनाउने, कफी टक्क बनाउने।
हजुर,
यो चाहिँ अमबहादुर रोक्काले बनाएको रहेछ होइन, कफी बनाउने विश्वको।
यो दुई एम दाई र म दुईजना भएर बनाएको हो।
दुईजनाले बनाउनु भयो।
पहिला सुरुमा राजेश लिम्बू भन्ने एकजना लिम्बू दाई हुनुहुन्थ्यो, उहाँले सिकाउनु भएको हो बनाउनलाई।
ए
उहाँ चाहिँ अहिले यहाँ हुनुहुन्न, उहाँ चाहिँ अहिले इलाम पुग्नु भएको छ।
ए ए ए इलाम घरमा हुनुहुन्छ।
उहाँ अहिले यहाँ चाहिँ यो बनाउनु चाहिँ दुईजना मात्र।
अनि अर्को रहेछ यहाँ के हो?
चिनो कुट्ने थ्रेसर। चिनो भनेको थाहा छ कि तपाईँलाई?
प्रकाश महत्ता भन्ने रहेछ। के हो यो चाहिँ?
प्रकाश। चिनो भनेको तपाईँलाई थाहा छ कि? चिनो भनेको अङ्ग्रेजीमा फक्सटेल मेलेट भन्छ है।
चिनो कुट्ने, चिनो कुट्ने। अँ अँ
त्यो कोदो जस्तै, कोदोकै प्रजाति त होइन, कोदो जस्तै तर अलिकति लामो,
ए अँ
पुच्छर जस्तो लामो फल्छ। त्यो पश्चिमतिर हुन्छ, पूर्वमा त पूर्वमा हुँदैन।
ए अँ
हाम्रोतिर कागुनो भन्छ नि, कागुनोलाई चिनो भन्छ कि
अँ ए ए ए ए कागुनो कुट्ने मेसिन।
कागुनो।
अब यो के रहेछ त यो?
त्यो चाहिँ बाँस फुटाउने, बाँस फुटाउने अरे बेतलाई चाहिँ सफा गर्ने।
अँ
यताबाट बेतको डन्डी हालेपछि उताबाट चाहिँ सफा भएर निस्किन्छ।
अँ अँ ए
एउटै साइजको निकाल्ने।
साइजको पनि अलिक साइज पनि गर्छ।
अँ आविष्कारकर्ता चाहिँ के रे
मैले नै बनाएको हो।
तपाईँको नाम हो यो शेर्पा के रे दजगम्बु दजगम्बु शेर्पा लेखेर रहेछ।
त्यो मिस्टेक नाम चाहिँ खानदानी नाम भएर लेख्न नजानेर मिस्टेक भएको छ।
अँ ए
बुझ्नेले बुझ्नुहुन्छ त्यो।
के रे तपाईँको नाम के पो?
दाजाङ्बु दाजाङ्बु चाहिँ हो त्यहाँ चाहिँ।
दाजाङ्बु शेर्पा। ए दाजाङ्बु शेर्पा। ओके, यो के हो यो ठुलो मेसिन चाहिँ?
यो चाहिँ विन्ड टर्नेल भन्छ होइन।
अँ
यो चाहिँ एरोनोटिकल इन्जिनियरहरूको लागि चाहिने सामान हो।
अँ
यो चाहिँ नेपालमा पहिलोचोटि बनाएको हो यहाँ।
यहीँ हामीले नै बनाएको हो यो एकै पिस मेसिन।
हो। यो चाहिँ के कामको लागि प्रयोग हुन्छ त भन्दाखेरि तपाईँको प्लेनको पखेटाहरू हुन्छ नि, प्लेनको पखेटालाई ठिक छ कि छैन, यसले चाहिँ कतिको एयर ड्र्यागहरू चाहिँ टोलरेन्स गर्न सक्छ भनेर मेजर गर्नुको लागि चाहिँ यो चाहिन्छ।
अँ अँ
अनि यहाँनिर तल इन्स्ट्रुमेन्ट लगाएर कम्प्युटरमा जोडेर चाहिँ यहाँबाट उता पर फ्यान छ, फ्यानबाट हावाले लगाएर त्यो एयर टर्बुलेन्सहरू मेजर गर्ने
ए अँ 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 ए त्यस्तो हो।
डिभाइस हो।
भनेपछि यो बिक्रीमा पो हो कि स्याम्पलिङ हो?
होइन, यो रिसर्चको लागि हो, रिसर्च पर्पजको लागि हो।
रिसर्चको लागि। ए यो अँ
विद्यार्थी यो सिक्दै गरेको विद्यार्थीहरूलाई अथवा काम गर्दै गरेका उहाँहरूलाई चाहिँ चाहिन्छ यो।
अँ ए राम्रो रहेछ ल। अनि अब यो पिस चाहिँ के हो यो? रोटी बनाउने मेसिन।
त्यो चाहिँ रोटी बनाउने पिठो मिक्स गर्नको लागि।
ए पिठो मिक्स गर्ने। यसको आविष्कारकर्ता चाहिँ रितेश देव र कृष्ण देवले बनाउनु भएको रहेछ होइन। यो के हो? यो खैनीको खोल जस्तो छ।
त्यो ऊ हो।
अनि यो ऊ भइहाल्यो होइन।
यो चाहिँ
म्याक्सिमम् अहिले यहाँ चाहिँ उत्पादन भएर राखिएको, सो गरेर राखिएको सामग्रीहरू।
यो चाहिँ तपाईँको यहाँ राखेको चाहिँ यो चाहिँ त्यत्तिकै प्रोटोटाइपको लागि कुनै कुनै मेसिन, एक दुईवटा मेसिन चाहिँ बेच्नको लागि बनाइएको मेसिनहरू छ।
अँ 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 अँ
जस्तो कि यो एउटा भयो, कफी रोस्टर भयो होइन, त्यो पर त्यो बेतलाई खुइलाउने भयो।
अँ कफी रोस्टर त्यो चाहिँ राम्रो रहेछ होइन। अँ अँ
ती मेसिनहरू चाहिँ बेच्नुकै लागि बिक्रीमा पनि थियो, बिक्रीमा पनि छ।
अँ
अरू चाहिँ प्रोटोटाइप नै बनाएको हो, अनि यो सिक्ने क्रममा बनेको मेसिनहरू हो यिनीहरू चाहिँ।
अँ ए बढी बिक्री हुने चाहिँ कुन छ अहिले यहाँको चाहिँ?
त्यही भएको भएर बढी बिक्ने चाहिँ अब यसै भन्न सकिँदैन, सबै चिजको डिमान्ड छ, बनाउने मान्छे कम छ होइन।
ए ए
त्यही भएको भएर अहिले हामीले बनाएर बिक्री गर्ने भन्दा पनि रिसर्चलाई चाहिँ अलिकति प्रायोरिटी दिएको छ।
रिसर्चलाई चाहिँ बढी प्रायोरिटी यहाँ नै, खास गरी रिसर्च नै हो, रिसर्च सेन्टर नै हो होइन। अहिले अब के के बनिँदैछ त अहिले यहाँनिर चाहिँ? ल टक्क यो चाहिँ
अब यहाँ बन्दै गरेको त थुप्रै कुराहरू बन्दैछ, त्यो सबैको विषय भन्नु चाहिँ नि अलिकति समय पनि लाग्छ।
अँ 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 नेक्स्ट एपिसोडमा जोडौँला होइन।
अर्कोचोटि आउनुहोस् अनि माथिबाट पर्मिसन पनि लिएर आउनुहोस्, त्यतिखेर म तपाईँलाई बताइदिनेछु नि है।
अँ अँ हस् हस्, thank you so much. ल बात समातको लागि हस् भयो। यो प्लास्टिकबाट बनिएको कुर्सी होइन त दाइ?
हजुर हजुर,
टुल।
टुल भनौँ न।
ल हेर्नुहोस्, यहाँ बनाउँदै हुनुहुन्छ एकजना दाजुले।
यहाँ झरेको धुलो चाहिँ काठ भन्नुहुन्छ होला, तर यो प्लास्टिक हो, यो प्लास्टिक।
फेरि रिसाइकल गरेर फेरि बनाउनु।
यो बनाउँदै हुनुहुन्छ। दाजुले कति भयो यो बनाउन थाल्नु भएको?
धेरै भइसक्यो।
2-3 महिनै भयो।
ए हो, कहाँबाट हुनुहुन्छ दाइ? यसो नाम भनिदिनु न, मेरो ब्लगमा स्वागत छ है।
हाम्रो किर्तिपुर हो।
किर्तिपुरबाट है?
हजुर, नेवारै हो।
नेवारै हुनुहुन्छ क्या हो? ए ठिक छ। यो काठ सम्बन्धी ठ्याक्कै काठको रहेछ है।
काठ डिजाइन ठ्याक्कै काठको रहेछ।
यो काठको विकल्पै भन्नु पर्दैन।
काठको विकल्प, तर यो चाहिँ मलाई काठभन्दा बलियो हुन्छ जस्तो लाग्यो।
धेरै बलियो हुन्छ काठभन्दा त।
बलियो पनि घाम पानीले केही नहुने भयो।
दाइको नाम चाहिँ के पो भन्नुभयो?
मेरो नाम मायाराम सिंह डङ्गोल।
ए ल ठिक छ। कति भयो यहाँ आउनु भएको चाहिँ?
त्यस्तै 1.5-2 महिना भयो।
2 महिना भयो है। थुप्रै यो सबै दाइले बनाउनु भयो क्या?
हजुर, हामी तिनजना छौँ, तिनजना मिलेर बनाएको।
सबै बनाउनु भयो। म त यो काठ होला भनेर त यो त पुरा प्लास्टिक पो रहेछ त।
होइन, यो सिद्धिन लाग्यो, अब यस्तो बनाउनु छ फेरि यस्तो खालको।
ए यो अलिक फरक, यो अलिकति फरक हो।
यो लामो।
त्यो बेन्च लामो भयो।
ए पर बस्नेवाले लामो।
यो टेबलको सेट हो है,
जम्मै यो नोटै हाल्नु भएको छ है।
यसैको सेट हो।
यो त टुल सिङ्गल मान्छे बस्ने, दह्रो त अत्यन्तै दह्रो हुन्छ होला हौ यो त।
डह्रो हुन्छ नि, म किन्ने कुरो छैन।
यहाँ बसेर भात खाए पनि भयो।
यो टेबलको सेट हो। त्यो टेबलमा यता एउटा बेन्च बस्छ,
ए यतापट्टि टेबल रहेछ। ल ल है हजुर, यो राष्ट्रिय आविष्कार सेन्टरमा।
यहाँ एउटा बेन्च बस्छ, अनि यहाँ एउटा सिङ्गल सिङ्गल बस्छ।
यहाँ दुईवटा लुक्यो, चारवटा बस्न नि मिल्ने रहेछ।
चारजना बस्नु, छजना बस्नु, यहाँ दुईजना, यहाँ दुईजना, यहाँ एकजना।
चारजना यता छजनासम्म सानो सानो मिल्दो रहेछ है।
यो यसैको सेट हो। यो दुईवटा, त्यो दुईवटा
ओहो, यो चाहिँ अत्यन्तै ठिक लाग्यो हो मलाई। तर यो प्लास्टिक चाहिँ कहाँबाट बनाएको यो?
यही तल बन्छ।
यही बनाएको, यो तल बनाउने।
ए त्यो गलाकोबाट है। मैले अस्ति देखाएको थिएँ त्यो प्लास्टिक बनाउने, यो फ्यालेको प्लास्टिककोबाट होइन, यहीँ बनाएको।
यसमा चाहिँ तपाईँले बिग्रियो भने पनि फेरि यसको जोखेर बेच्नु मिल्छ।
बिग्रियो भने पनि यो प्लास्टिकको भाउमा गयो।
यो जोखेर मिल्छ,
यो भाँचिन त भाँचिँदैन जस्तो छ,
अझै नै एकदमै बलियो छ नि।
त्यही तल लाउने।
र काठभन्दा बलियो रहेछ।
अब यो यति गर्नु पऱ्यो भने त एकदम बल डर हुन्छ, बरु यस्तो बाङ्गो हुन्छ होइन।
दाइको नाम चाहिँ?
मेरो सिद्धि महर्जन।
सिद्धि महर्जन। ए
यो यस्तो बाङ्गो हुन्छ तर भाँच्दैन। अब यो
कति भयो दाइ चाहिँ यसरी यहाँ आउनुभएको?
म यहाँ आएको त भइसक्यो, 1.5 वर्षै भइसक्यो।
ए 1.5 वर्ष भयो। के के बनाउनु भयो दाइले चाहिँ?
यहाँ यो बनाइरहेको सबै मैले बनाएको हो।
यिनीहरू ए यहाँ तलको केही सामग्री, ए ह्यान्डिक्राफ्टहरूको सबै।
त्यो ह्यान्डिक्राफ्टको सामानहरू भित्रहरू पनि छ सामान।
ए तपाईँ पनि राष्ट्रिय आविष्कारमा आकर्षित हुनुभयो, राम्रो छ होइन?
ए फेस यस्तै काटो
यो टेबल चाहिँ अहिले चाहिँ यस्तो हलिन्छ नि, त्यो हले पनि यो केही हुँदैन, किनभने होइन
त्यो यहाँबाट कहाँ यस्तो एउटा यहाँबाट यहाँ पाटो हाल्यो भने हल्लिँदैन होला।
यो खुट्टै चाहिँ लचक रहेको छ क्या। यो काठमा भए यस्तो हलिँदैन, यो खुट्टै लचक भए हलिन्छ, तर हल्यो भने केही हुँदैन क्या।
ए खै छोडिदिउँ छोडिदिउँ त।
दुख्नु परेन।
तपाईँले यो काठको यति हल्यो भने त क्र्याक भएर बिग्रिहाल्छ होइन, तर
अलिक खाल्टो जस्तो,
खाल्टो अस्ति मैले यसो
यो चाहिँ हल्यो पनि यो बिग्रिँदैन।
खै त बेच्ने त हो नि यो होइन?
यो तपाईँले
यस्तै खाल्टो जस्तो।
गरौँ रहेछ क्या हो?
एकदम गरौँ
तर यो चाहिँ यस्तै खाल्डो हाल्नुपर्छ है पहिले नै।
गरौँ रहेछ त।
यस्तो धेरै छ।
यस्तो यस्तो बनायो, यस्तो त्यो खाल्डो बनाउनु त यस्तो बस्दा
ए निकै गरौँ रहेछ।
कुप्लुक्कै बस्ने।
6-7 किलो होला।
तर यो
विकल्प त राम्रो हो, दह्रो चाहिँ अत्यन्तै दह्रो हुन्छ जस्तो छ हेर्दै।
हजुरको कति 18 इन्च छ
18।
ल एकदम राम्रो रहेछ।
होइन, त्यो त्यो कुर्सीको लागि भयो भने 18 इन्च।
यसरी यहाँनिर गरेर पुरैसँगले हान्नु भएको रहेछ टक्क यहाँबाट।
यता
यो स्टुल भनेको त
यो स्टुल भनेको
यस्तो दामी सेम फर्निचर
होइन, तपाईँले मोटरको हिसाबमा
कुर्सीको लागि
काठैको काम
चाहिँ
त 18 इन्च छ।
हो, डिट्टो
18 इन्च।
महिलाहरू यता यता चार बस्दा आँट्नु पऱ्यो नि,
काठ जस्तो देखिने।
अलि आधी बाहिर।
अनि यता यता 18 पनि त आँट्दैन।
अनि दाइ यो अब बेच्दा कति रुपियाँ गोटा के के हो यो? एउटालाई कति जस्तो पर्छ?
यो किलो हिसाबमा जान्छ,
अब
ए
400 भन्छ, अब 6 किलो भए पनि 6 चौका 24, 2400 पर्यो।
2400 एउटालाई पर्यो। ए ल ठिक छ, यो राम्रो लाग्यो। जस बलियो चाहिँ धेरै बलियो हुन्छ यो, काठभन्दा पनि फलामभन्दा पनि राम्रो रहेछ
यो नोट चाहिँ के को हो?
प्लास्टिकै हो।
प्लास्टिकको भएर।
हो प्लसले डोलो निकाल्यो।
त्यसभित्र उ गरेको छ कि स्क्रु हाल्नु,
यो भित्र चाहिँ स्क्रु, लामो स्क्रु कसेर त्यो
बाहिर यो प्वाल हुन्छ,
पलमाल
प्वाल बन्द गर्ने यो प्लास्टिक कि यो रड चाहिँ ठोकेर काटेर सम्म गरेको।
यो राख्ने। यो भित्र चाहिँ स्क्रु हुन्छ कि यहाँसम्मै हुन्छ स्क्रु।
यो भित्र चाहिँ
यो यसलाई र समातेको
ए नोट
यो स्क्रुको टाउको यहाँसम्म हुन्छ क्या, टाउको यहाँ हुन्छ, यहाँसम्म लागेको
जोइन गरेको।
सेम काठको जस्तै काम।
हुन्छ। अनि यो स्क्रुको टाउको दबाएको यो प्वाल देखिन्छ नि, त्यो
बल
मान्छेहरूलाई थाहा हुँदैन यो उ
प्वाललाई चाहिँ यसले बन्द गरेको।
बन्द।
गरेर राखेको भनेर। भित्र चाहिँ स्क्रु छ यो।
बलियो गरी नै बनाउनु भएको रहेछ। दाइ दुईजनाले त होला नि बनाउनु भएको?
तिनजना छ भित्र, एकजना
तिनजना, अर्को एकजना
ए ए सही लाग्यो लु यो चाहिँ मलाई।
पनि छ।
मान्छेले पत्याएको थिएन, अस्ति मैले हेरेको थिएँ यो प्लास्टिक गलाएर यस्तो राम्रो राम्रो टेबल बनाउनु भएको छ, कुर्सी बनाउनु भएको छ। त्यो त होटेल
यो हाम्रो काठको जति फर्निचरहरू बनाउँछ नि सबै बनाउनु मिल्छ, तर काठमा जस्तै ठुल्ठुलो हामीले बनाउनु सकेको छैन।
सबै बनाउनु मिल्छ है।
अहिले चाहिँ हामीले सानो सानो बनाइरहेको छौँ।
एउटा त्यो
त्यो सानोले यस्तै गाँच्दै गाँच्दै धेरै बनाउँछ।
एउटा त्यसको डिजाइन त्यस
ए यहाँबाट बनिन्छ।
यस्तो भयो होइन, यसले चाहिँ हामीले यता र यस्तो राखेर यहाँबाट स्क्रु कसिन्छ।
खुट्टा। स्क्रु।
यो स्क्रु टाउको भित्रसम्म जान्छ, अनि यो पल्टो देख्यो, अनि यो स्टिक ठोकेर यो बन्ने
त्यो स्वाट्टै हाल्यो, जोइन भइहाल्यो होइन।
त्यसै गरी
यहाँबाट रहेछ नि त यो त पुरा तपाईँले काटेर हेर्नुहोस् त, दह्रो रहेछ यतापट्टि उत्तिकै, यहाँ यत्तिकै छ। यसको त पुरा प्रयोग हुँदै रहेछ हौ लु प्लास्टिकको है। यहाँ तल काठ बराबर है काम भइरहेछ, भव्य काम हुँदै रहेछ नि त यसको त, भव्य काम हुँदै रहेछ नि त यो।
पनि प्लास्टिकको रहेछ,
यो हाम्रो कुनै
टक्क काटेर राखिएको छ यो पुरै। यसमा चाहिँ दुलो दुलो किन छ यो?
यो हावाको भाग हो,
ए त्यो ए
त्यो दुलो भए पनि हुन्छ, दुलो भएकै राम्रो।
त्यो चारपट्टि पार्दा कोही कोही दुलो परेको हो।
अब यो खास गरी बनाउनु सक्नुपर्ने त यस्तो दुलो नै राखेर बनायो भने हल्का हुन्छ होइन।
भित्र हावा जाने
हल्का त।
तर कोरै भएकोले धेरै गरौँ भइरहेछ नि, हामीले भित्र खाली गर्न सकेन।
अब यो खाली गर्ने अलिक केही उपाय।
ल हेर्नुहोस् ल, राष्ट्रिय आविष्कार केन्द्रतिरको कामहरू एकदम आजभोलि बनिरहेको रहेछ, धेरै अगाडि बढेको छ।
अनि यो चाहिँ हाम्रो कैँची बनाएको यो लामो माथि माथिसम्म काट्नु पऱ्यो भने
कैँची टाढाबाट तलबाट
अच्छा अच्छा अच्छा,
यहाँ तल तल कि त्यहाँ
यो खप्केको बिरुवा
यो कैँची हातले यसो काट्ने चाहिँ हुन्न, छैन
कैँची टाढाको।
यहाँबाट
सिङ्गल,
ए यहाँ तल थिच्यो, त्यहाँ थिच्यो भने यहाँ माथि है, एकछिन थिच्नुहोस् त।
यहाँ थिच्यो कि त्यहाँ यहाँ थिच्यो कि त्यहाँ काट्यो
कैँची टाढाको काट्न तलैबाट होइन।
तलैबाट
ठिक, यो विकल्प पनि राम्रो हो, नेपाली बुद्धि भन्छ होइन, होइन पनि रहेछ।
तर यो काठको रहेछ।
अब मादल देखिसकिसकेपछि त बजाउनु लाउनु पऱ्यो नि। ए फेरि यो अर्को पनि जुगाड आइडिया है, यतैबाट समाउने,
लामो लामो
सामान यस्तो माथि हाल्नु।
ए टाढाबाट टाढा राख्ने जुगाड। के के हो के के आइडिया यहाँ थुप्रै थरीको रहेछ हौ ल।
यो पनि टिप्ने नै हो, यो पनि टिप्ने होइन,
ए यो सुन्तला टिप्ने मैले देखाएको थिएँ यो त, यताबाट सुन्तला टिप्ने, सुन्तला टिप्ने
तर यति बलियो त छैन यो होइन।
जे होस् एउटा यो ऊ त भयो,
स्याम्पल जस्तै भयो।
स्याम्पलै हो।
यो बलियो नभएकोले अरू सबै सबै
यो चाहिँ अलि ल्याङ ल्याङ गर्छ क्या।
सुन्तला टिप्ने
धेरै पातलो पऱ्यो।
प्लास्टिकको
प्रयोग पनि त भयो यो चिज। सुन्तला चाहिँ मजाले टिप्छ ल, सुन्तला टिप्ने, कागती टिप्ने, फोहोर टिप्न नि भयो,
यो पानीमा आउने फोहोर त टिप्नलाई पनि हुन्छ, झ्याउहरू आउँछ नि हातमा
फलफुल टिप्ने। के हो यो चाहिँ? यो चाहिँ के हो यो?
यो चाहिँ यस्तोलाई बेस बनाएको यस्तो तर्फीहरू यस्तो बनाउँदाखेरि यस्तो बेस
ए यस्तो यस्तो बेस बेस ह्यान्डिक्राफ्ट
अनि यहाँ लौरो, यो लौरो चाहिँ कति पर्यो होला?
650
यही बनाउनु भएको?
काठ हो यो?
काठै हो, यहीँ बनाएको,
यो पनि यही बनाउनु भएको?
यही हो, यो सबै यही बनाएको।
कति रुपियाँ यो चाहिँ?
यसो 650, 650।
राम्रो रहेछ त। हजुर 650 रहेछ। अलिक बुढो बुढो मान्छेलाई दिनु मिल्ने, बेच्नु पर्ने रहेछ। यो पनि राम्रो छ ल बजारमा चाहिने।
कुन बुढोले लगेर उपहार दिनु त हो? पछि त हामीलाई पनि चाहिने होला, चाहिन्छ।
अब पछि पछि हामी बुढो भएपछि ल
पछि आउला आफैलाई चाहियो भने। मादल बजाइदिनु सुनौँ दाइ लु त मेरो ब्लगमा।
अब मादल मैले पनि मार्नु भने बाँसुरी पनि मैले पनि बजाउनु हो।
हो तपाईँले त आउँदो रहेछ क्या हो?
आउँछ।
ए ल है अब ल त। तपाईँ त अनि
हजुर, बाँसुरीमा त ताले नै छ।
मजाले ताल पनि दिनुभयो रहेछ त। फलामदेखि प्लास्टिक, प्लास्टिकदेखि काठ सब बनिने रहेछ। आविष्कार केन्द्र।
दामी बजाउनु हुँदो रहेछ ल है, खुसी लाग्यो।
ल बाँसुरी एकछिन बजाइदिनु।
ल धन्यवाद, धेरै धेरै धन्यवाद छ, राम्रो बजाउनु हुँदो रहेछ, खुसी लाग्यो।
बाँसुरी बजाउने बाँसुरी बजाउनु आयो।
पनि रहेछ। अब मादल देखिसकिसकेपछि त बजाउनु लाउनु पऱ्यो नि। ए फेरि यो अर्को पनि जुगाड आइडिया है, यतैबाट समाउने,
लानु लानु।
सामान यस्तो मार्छ।
ए टाढाबाट टाढा राख्ने जुगाड। के के हो, के के आइडिया यहाँ थुप्रै थरीको रहेछ हौ ल।
यो पनि टिप्ने नै हो, यो पनि टिप्ने होइन,
ए यो सुन्तला टिप्ने मैले देखाएको थिएँ यो त, यताबाट सुन्तला टिप्ने, सुन्तला टिप्ने
तर यति बलियो त छैन यो होइन।
जे होस् एउटा यो ऊ त भयो,
स्याम्पल जस्तै भयो।
स्याम्पलै हो।
यो बलियो नभएकोले अरू सबै
यो चाहिँ अलि ल्याङ ल्याङ गर्छ क्या।
सुन्तला टिप्ने
धेरै पातलो भयो।
प्लास्टिकको
प्रयोग पनि त भयो यो चिज। सुन्तला चाहिँ मजाले टिप्छ ल, सुन्तला टिप्ने, कागती टिप्ने, फोहोर टिप्न नि भयो,
यो पानीमा आउने फोहोर सोहोर टिप्नलाई नै हुन्छ, झ्याउहरू आउँछ नि।
फलफुल टिप्ने। के हो यो चाहिँ? यो चाहिँ के हो यो?
यो चाहिँ यस्तोलाई बेस बनाएको, यस्तो तर्कीहरू यस्तो बनाउँदाखेरि यस्तो बेस
ए यस्तो यस्तो बेस बेस ह्यान्डिक्राफ्ट
अनि यहाँ लौरो, यो लौरो चाहिँ कति पर्यो
650।
यही बनाउनु भएको?
काठ हो यो?
काठै हो, यहीँ बनाएको,
यो पनि यही बनाउनु भएको?
यही हो, यो सबै यही बनाएको।
कति रुपियाँ यो चाहिँ?
यो 650, 650।
राम्रो रहेछ त। हजुर 650 रहेछ। अलिक बुढो बुढो मान्छेलाई दिनु मिल्ने, बेच्नु पर्ने रहेछ। यो पनि राम्रो छ ल, बजारमा चाहिने।
कुन बुढोले लगेर उपहार दिनु त हो? पछि त हामीलाई पनि चाहिने होला, चाहिन्छ।
पछि आउला आफैलाई चाहियो भने।
पछि पछि हामी नै बुढो भएपछि ल
मादल बजाइदिनु सुनौँ दाइ, लु त मेरो ब्लगमा।
अब मैले पनि मार्नु भएन, बाँसुरी पनि मैले पनि बजाउनु हो।
हो तपाईँले त आउँदो रहेछ क्या हो?
आउँछ।
ए ल है अब ल त। तपाईँ त अनि
हजुर बाँसुरीमा त तालै नै छ।
मजाले ताल पनि दिनुभयो रहेछ त। फलामदेखि प्लास्टिक, प्लास्टिकदेखि काठ सब बनिने रहेछ। आविष्कार केन्द्र।
दामी बजाउनु हुँदो रहेछ ल है, खुसी लाग्यो।
ल बाँसुरी एकछिन बजाइदिनु।
ल धन्यवाद, धेरै धेरै धन्यवाद छ, राम्रो बजाउनु हुँदो रहेछ, खुसी लाग्यो।
बाँसुरी बजाउने बाँसुरी बजाउनु आयो।
हुँदो रहेछ लु त।
धेरै राम्रो बजाउनु हुँदो रहेछ, खुसी लाग्यो। तपाईँले यो बाँसुरी पहिला सिक्नुभयो कि मादल हो दाइ?
पहिले त बाँसुरी नै सिकेको हो, आफै बनाएको,
यो आफै बनाउनु भयो होला? आमामा, बाँसुरी पनि आफै। यो त प्लास्टिकको जस्तो छ।
प्लास्टिक यहीँको पाइपकै बनाएको यो।
ओहो, यहीँ बनाएर यहीँ आफै बजाउने।
अच्छा,
अर्को पनि रहेछ त, तिन चारवटा रहेछ।
पहिला पहिला चाहिँ
यो किन्नु भएको होला।
हाम्रो बाँस यो पाइप नभए बेला चाहिँ बाँसको बनाएको थियो। अनि बाँसको किन बनाएको भने यस्तो पाइप अब पाइप नभएको कारणले बनायो। अब यही किसिमले त पाइप पनि त बन्छ नि भनेर हामीले त्यो पाइपको बनाएको।
कुन चाहिँ राम्रो?
सुर त आइहाल्छ होइन,
सही हो, सही हो। कुन चाहिँ राम्रो बज्छ?
तपाईँको
राम्रो त त्यस्तै हो।
उस्तै हो।
यो खासमा एक स्केल
यसमा के फरक हुन्छ भने यसमा चाहिँ बाँसमा चाहिँ हाम्रो त्यहाँ चिप्ले पसिनाले चाहिँ चिप्लिँदैन, यसमा अलिकति चिप्लिन्छ, त्यति मात्र फरक हुन्छ।
ए, प्लास्टिक भएर।
यो प्लास्टिकमा त पसिना चिप्लिँदैन,
त्यो पनि बजाइ हेर्नु त, कुन चाहिँ राम्रो बज्छ? कड कुन कुन कडवाले हो?
तिखो, कुन चाहिँ तिखो बज्छ?
यो पनि हुन्छ।
फिनिसिङ त यही पो बज्छ कि हो? कहिले कहिले रमाइलो हुँदो रहेछ यो भित्र।
सुनसानको बेलामा बजाउन मजा आउँछ।
यो देब्रे बाँसुरी कि दाहिने बाँसुरी?
दाइलाई मादल बजाउन आउँदैन?
आउँदैन मलाई, बाँसुरी पनि बजाउन आउँदैन।
त्यो उहाँले आउँछ।
राष्ट्रिय आविष्कार केन्द्रमा आइपुग्दाखेरि एउटा प्रतिभा पनि देखिएको छ। सिद्धि महर्जन र कमल आलोक सर हुनुहुन्छ उहाँलाई।
सरको सरले बजाउनु
यस्तो राम्रो प्रतिभा पनि रहेछ।
यस्तो राम्रो छ है काम गर्दाखेरि
दाइले चाहिँ कति वर्ष यतादेखि हुनुहुन्छ यो ठाउँमा?
म अहिले 1.5 वर्ष हुन लाग्यो, गएको माघमा 1 वर्ष भएर यति आएँ।
1.5 वर्ष भयो। यता दाइ चाहिँ?
म पनि वैशाखदेखि आएको
ए, यो बाँसुरी पनि यस्तो राम्रो बजाउनु हुँदो रहेछ।
एक महिना।
कहिले धेरै वर्षदेखि बजाउनु भयो दाइ?
उहाँले आफै बनाउनु भयो
म त 14-15 वर्षदेखि नै बजाइरहेको सानैबाट।
ए, सानैबाट। बाँसुरी त कति बजाउनु भएछ छ त्यसो भए त।
यो उहाँ त बिहा भोजमा पनि बोलाउँछ, बाँसुरी लिएर बजाउँछ। के ग्रुपहरू ग्रुप।
म त कहीँ पिकनिक जानु पऱ्यो भने एउटा बाँसुरी लिएर जान्छु, मौका पऱ्यो भने बजाउनु, नपऱ्यो यहाँभित्र राखेर केही गाह्रो त होइन नि, होइन?
ए ए बडा मजाको हुनुहुँदो रहेछ। यता दाइले चाहिँ म मादल सानैबाट
सिस्टम त्यस्तो। म त्यति खासै त्यस्तो त होइन, अलिअलि यसो बजाउने।
के के बजाउनुहुन्छ अरू सामग्रीहरू? यसो
अब मादल, बाँसुरी, सारङ्गी अलिअलि, अनि त्यसपछि यो के अरे हार्मोनियम अलिअलि बजाउनु,
बाँसुरी पनि बजाउनुहुन्छ? दाइको पालो जाओस् न एउटा, होइन? ए, सबै बजाउनु हुँदो रहेछ। तपाईँ गायककार पनि हो क्या?
बजाउनु ल, म
ल,
त्यस्तो त होइन।
बजाउनु।
उहाँले बजाउनुहुन्छ। अब सो आज चाहिँ रमाइलो हुने भयो है। ल, राष्ट्रिय आविष्कार केन्द्रको एउटा प्रतिभा।
वाह वाह वाह, अत्यन्तै मन्त्रमुग्ध बनाउनु हुँदो रहेछ। यो बाँसुरीको कला चाहिँ धेरै वर्षदेखि सिक्नु भएको छ जस्तो लाग्यो। यसो स्किल हेर्दाखेरि धेरै सिक्नुभयो होला है कि आफ्नै घरैमा?
धेरै अब त्यो धेरै भन्दा पनि अब यस्तै साथीभाइ भए बेला होइन, रमाइलो गर्नको लागि मात्रै ठिकै छ, तर त्यो म्युजिसियनमै भनेर त्यति राम्रो लागेको त होइन, साधारण भनौँ क्या।
सिक्नु भएन, त्यसरी भए पनि सिक्नुभयो। धेरै प्रोफेसनल पाराले चट्ट ठ्याक्क मादलको बिटमा बजाउनु भयो। मलाई त यो सिक्दै गर्दाखेरि यसरी बजाउँदै गर्दाखेरि प्रोफेसनल पाराले बजाउनु हुँदो जस्तो लाग्यो क्या, ठ्याक्कै है। अनि यसो स्टुडियोतिर जानु मन लाग्दैन त?
कसो
स्टुडियोतिर रेकर्ड गर्न यताउता
मन त लाग्छ, अब तैपनि अब हामी त्यहाँसम्म जान्नलाई त्यति राम्रोसित स्केल प्रष्ट हामीले सिकाएको छैन होइन।
आएन है?
यो त हाम्रो अब साथीभाइको हिसाबले मात्रै सिकेको होइन।
जमघटमा चाहिँ बजाउनुहुन्छ।
त्यहाँ त एक एक पोइन्टको पनि महत्त्व गर्छ नि, त्यतिसम्म चाहिँ हाम्रो
खुसी लाग्यो। तपाईँ त यो मादल नै बजाउनुहुन्छ, बाँसुरी, अरू त्यो के के बजाउनुहुन्छ सामग्रीहरू?
बजाउनु त सारङ्गी पनि बजाउँछु होइन, सारङ्गी तै पनि यहाँ त तयार छैन, बनाउनु पनि बनाउँछु, सारङ्गी पनि बनाउँछु, बनाउनु पनि सक्छु, बजाउनु पनि सक्छु।
इक्विपमेन्ट के सारङ्गी ल्याउनु भएको छ? बजाउनुहुन्छ सारङ्गी पनि। बहुत कला प्रतिभाको धनी पो हुनुहुँदो रहेछ त हौ।
सारङ्गी अहिले पहिला त यहाँ ल्याइरहेको हो, यहाँ जसले कसले पनि जसले पनि बजाइदिन्थ्यो क्या, अनि त्यो तार चुटेकोले अनि यहाँ नराखेको।
ए ल्याउनु छोड्नुभयो? यहाँ ल्याउनु पर्थ्यो नि, बेला बेला इन्टरभ्यू हामी लिन आउँछौँ नि बरु, आफ्नो प्रमोटको लागि राम्रो हुन्छ।
अब ल्याउनु त ल्याइरहेको छु, अब यहीँ तयार भयो।
यो ह्यान्डिक्राफ्टहरू पनि टन्नै तपाईँले बनाउनु भएको भन्दै हुनुहुन्थ्यो अघि है?
त्यहाँ सारङ्गी त बनाइराखेको रहेछ नि,
सारङ्गी त्यहीँ छ, एउटा मात्रै छ,
सारङ्गी छ लु जाउँ।
बनाइराखेको रहेछ।
रहेछ फेरि। ओहो, सारङ्गी चाहिँ यहीँ छ, तार चाहिँ छैन। तार भएको दिन म आउँछु ल सुन्नु, म्युजिक सुन्नु।
तार त्यो जोड्नु बाहिर छ।
ल यसो केही
ल झिलिमिली एकछिन, यो के भयो?
त्यो 3D light बनाइरहेको